मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासी देलेक फ्यापोला, म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सुरुमै भन्नु पर्यो हजुरहरूलाई धेरै धेरै धन्यवाद, किन भन्दाखेरि हजुरले लाइक कमेन्टहरू गरिरहनु भएको छ अघि, अनि त्यसैले गर्दाखेरि मैले सुरुमै हजुरहरूलाई धन्यवाद टक्राएँ। अनि हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार मंसिर 14 गते नोभेम्बर 29 तारिक छेपा निसु चाप्गु टिबेटन महिनाको अनि 29 तारिक नै पर्यो। टिबेटन महिनाको पनि 29 तारिक पर्यो, तर टिबेटन महिनाको चाहिँ 9 महिना चल्दैछ भने अङ्ग्रेजीको चाहिँ अहिले 11 महिना चल्दैछ। महिनाले चाहिँ फरक पर्यो अघि, तर अहिले अनि तारिकलाई हेर्ने हो भने एउटै पर्यो अघि। अब यो दिनको चाहिँ अब योग भनौँ अघि, अनि हामीले जोग पनि भन्छ अघि, कस्तो रहेछ त यो दिनमा के के गर्नुहुन्छ हुँदैन भन्ने विषयलाई मैले यहाँनिर तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ अब योग चाहिँ अनि सा लुङ, सा भनेको माटो, लुङ भनेको वायु, यो दुईवटा चाहिँ भेट भएको अनि योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। यहाँनिर से नोर जे भनेर भन्दैछ अघि। से भनेको के हो? अब अन्नलाई भन्ने बुझ्यो है, अनि नोर भनेको धनलाई बुझ्यो, जे भनेको नष्ट हुन्छ भनेर भन्दैछ। अनि धन क्षति योग भन्ने बित्तिकै अन्न धनहरूको अघि एकदमै नाश भएर जाने अघि। अब यो दिनमा चाहिँ हामीले कुनै पनि कार्यहरू चाहिँ सुरु गरी पठायो भने चाहिँ अघि त्यो कार्य सुरु गरेको कारणले गर्दाखेरि योग राम्रो छैन अघि, हाम्रो धनै नाश भएर जाने भनेर भन्दैछ नि त। त्यसैले गर्दाखेरि यो योग पारेर चाहिँ हामीले कुनै पनि कार्य चाहिँ सुरु गर्नु भएन। कुनै पनि कार्य होस् अघि हामीले यो दिनमा सुरु नगरौँ, जबरजस्ती नगरौँ है। यो दिनमा चाहिँ हामीले सुरु गरी पठायो भने चाहिँ हाम्रो धनको ठुलो हानि हुनसक्छ। लेनदेनको कामहरूदेखि लिएर कसैलाई धन अब सापटी दिनेदेखि लिएर 25 रुपियाँ सापटी दिने हुन्छ नि होइन, त्योहरूदेखि लिएर कुनै पनि काम चाहिँ बिल्कुल पनि नगरौँ। यस्तो योगतिर चाहिँ हामीले शुभ कार्यहरू पनि विवाहहरू छेवरहरू है नगरेकै राम्रो, किन भन्दाखेरि योग राम्रो छैन। राम्रो योगहरू पारेर राम्रो तिथि पारेर चाहिँ हामीले शुभ कार्यहरू पनि गरेको छ भने एकदमै शुभ मङ्गल भएर जान्छ अघि। अब योगै राम्रो छैन त शुभ मङ्गल भएर कसरी जान्छ त अघि, फरक छ नि, धेरै फरक छ है। यो चाहिँ हामीले अब ध्यानमा राख्नुहोस्। र अर्को यो दिनमा चाहिँ अनि शीत भनेर परेको रहेछ। यहाँनिर के भन्दैछ, सिम्पै छे घेले नङ तोन्म मिरुङ अरे। मृतकको लागि चाहिँ हामीले के अरे अब त्यसरी 3 दिनको काम हुन्छ, 7-7 दिनको काम हुन्छ, घेवा हुन्छ कि त्यस्तो गरेर 49 हुन्छ नि होइन, त्योहरू चाहिँ यो दिनमा चाहिँ गर्नु नहुने भनेर चाहिँ भन्दैछ। यो दिनमा चाहिँ गर्नु हुँदैन। मृतकको लागि कुनै पनि काम होस्, मानी मलम गर्ने होस् कि गएर बत्ती बाल्ने काम होस् कि, यो दिनमा चाहिँ हामीले गर्नु हुँदैन। मुवा मलमहरू पनि हामीले गर्नु हुँदैन। मृतकको नाममा चाहिँ सबैलाई बोलाएर चाहिँ यसो अब भोजहरू खुवाउने हुन्छ नि होइन, त्यो पनि हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ है। अनि अब अर्को चाहिँ यहाँनिर फेरि अनि सबै निसु चागु अर्थात् टिबेटन महिनाको 29 गते परेको कारणले गर्दाखेरि महाकालको तिथि पनि पर्यो अघि। महाकाल हामीले धर्मपाल भन्छौँ, तर हाम्रो छेउमा चाहिँ सोङमा भनेर भन्छ अघि। सोङमाको तिथि पनि पर्यो। अब सोङमाको पूजाहरू गर्नुभयो भने चाहिँ हामीमा आउने त्यस्तो नराम्रो नराम्रो अनि के अरे बाधाहरू हुन्छ अघि। अब हामीलाई त्यस्तो नराम्रो नराम्रो आईहरू लाग्ने हुन्छ, त्योहरू हटाउनुको लागि चाहिँ अघि र हामीले चाहिँ चिताको कुराहरू चाँडै पुगाउनुको लागि विदेश जानु पो हुन्छ कि अघि। अनि विशेष गरेर अहिले यहाँ हेर्ने हो भने विदेशै जाँदाखेरि बढी हेर्ने रहेछ नि अघि। अनि त्यसमा आउने बाधाहरू चाहिँ है सबै हटाएर चाहिँ आफूले सोचेको कुराहरू छिट्टो पुगेर जाओस् भनेर सम्झेर चाहिँ हामीले महाकालको पूजाहरू गर्नुपर्छ। हामीले गभर्मेन्ट जबहरू भन्छ नि, गभर्मेन्ट जबहरू चाहिँ अब हामीले एप्लाईहरू गरिरहेको छ, त्यहाँनिर इक्जामहरू दिनुपर्ने छ भने चाहिँ हामीले चाहिँ महाकालको अनि पूजाहरू गरेर जानुभयो भने राम्रो हो। अनि आफूले राम्रोसँगले चाहिँ मन बनाएर चाहिँ महाकालको पूजा गरेको छ भने चाहिँ अनि त्यो पूजाको कारणले गर्दाखेरि आफ्नो काम चाहिँ सफल भएर जान्छ। अनि अब सफल भयो, अब हामीले जुनै काम गरे तापनि, जुनै कार्य गरे तापनि त्यो कार्यले चाहिँ हामीलाई सफल बनाउनु पऱ्यो नि त अघि। त्यसको लागि चाहिँ महाकालको पूजाहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। अर्को चाहिँ यो दिनमा मेला अग्निदेव चलेको छ अघि। अब अग्निदेवको त मैले घरिघरि भनिरहेको छु, यो भिडियोमा नभन्नु। अब यो दिनमा चाहिँ अघि कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ हुँदैन, राम्रो छैन। किन त भन्दाखेरि चाहिँ अनि टिबेटन महिनाको 29 गते पर्यो नि अघि। अब यो दिनमा कपाल काट्यो भने चाहिँ ला ख्याम भनेर भन्दैछ, सातु हराउँछ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नु नहुने रहेछ। हामी सबैले यो कुराहरू चाहिँ हेरेर गर्नुभयो भने चाहिँ है राम्रो हुन्छ। आफ्नो अब छोराछोरी अब सानो सानो हुन्छ नि होइन, स्टुडेन्टहरू हुन्छ नि त, उनीहरूको चाहिँ अब आमा बुवाले लगेर कपाल काट्ने हुन्छ, योहरू हेरेर गर्नुपर्छ, नत्र भए सातु जाने त्यस्तोहरू हुनसक्छ कि। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले हेर्नु होला यो कुरा पनि। र यहाँनिर एकजना स्वयम्भूबाट अघि एकजना भाइले चाहिँ मलाई घरिघरि फोन गरेर पनि भन्नु भइसक्यो। अनि यो जुन चाहिँ 1927 र 1928 को अस्ति मैले जुन चाहिँ लोखाम इष्टदेवहरू बताएँ नि, यसमा छुटाएको रहेछ भनेर चाहिँ अनि उहाँले घरिघरि भनिरहनु भयो अघि। तर मैले अहिले हेर्दाखेरि चाहिँ 1927 र 1928 को चाहिँ अनि 90 वर्षभन्दा माथि रहेछ अघि, अनि 97 र 98 वर्षको रहेछ नि त। त्यो त मैले भनेकै छुइनँ, मैले त 90 वर्षदेखि मुनिको पो भनेको हो त अघि। अनि अब त्यत्रो माथिको त अब भन्नैपर्छ भन्ने पनि छैन अघि, प्राय प्राय अब त्यत्रो माथिको त मान्छे त्यति हुँदैन नि त, त्यसैले मैले भनेको थिएन। अब सोधिहाल्नुभयो। अनि 1927 को चाहिँ मे यो हेर्नुहोस् है त, आगो खाम रहेछ, खरायो वर्ग रहेछ अघि। अब उमेरले चाहिँ अनि 98 पुगेको रहेछ। मेवालाई हेर्दाखेरि 1 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ चेनेसीको। 1928 को चाहिँ अनि सा डुक रहेछ अघि, माटो खाम अनि गडुल वर्ग रहेछ। अनि उमेर हेर्दाखेरि चाहिँ 97, मेवालाई हेर्दाखेरि मेवा 9 नम्बर पर्यो, रातो कलर फाप्छ, इष्टदेव चाहिँ अनि मञ्जुश्री पर्यो अघि। मैले हजुरलाई सबै बताइदिएँ। अब यत्रो माथिको त मैले बताएकै थिएन, अब हजुरले छुटेको रहेछ छुटेको रहेछ भन्नुभयो, अनि आएर हेर्दाखेरि त 90 वर्षभन्दा माथिको रहेछ अघि। अब तर पनि मैले हजुरहरूलाई बताइदिएँ। अनि अब यो भिडियोमा मैले यो भिडियो चाहिँ छोटो मात्र बनाउँदैछु अघि, अब अर्को भिडियोहरू मैले बनाउँदैछु होला। अहिले चाहिँ विशेष गरेर चाहिँ हाम्रो अब न्युने कार्यक्रमले गर्दाखेरि चाहिँ अघि आर्छा न्युनेले गर्दाखेरि चाहिँ अब भिडियोहरू पनि अब भनेको जस्तो पाराले चाहिँ अलिकति बनाउनु पाउँदैन अब चाहिँ अघि, अब भर्खर सुरु भयो भनौँ न, अनि अलिकति अब छोटो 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 भिडियोहरू आउनु सक्छ, अब भइहाल्यो भने लामो पनि आउनु सक्ला अघि। अनि त्यो छ। अब हजुरले भिडियो चाहिँ जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ अघि, अब इन्डियालाई हेर्ने हो भने अरुणाचल प्रदेश, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङदेखि लिएर सिलगढीदेखि लिएर अघि, त्यहाँदेखि कलकत्ताहरूदेखि लिएर अब इन्डियाको जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ। त्यस्तो गरेर हाम्रो नेपालबाट चाहिँ अघि अनि 75 जिल्लाबाट जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ, विदेशतिरबाट पनि युके, युएसए अनि त्यस्तै गरेर धेरै देशहरूबाट चाहिँ हेरिरहनु भएको छ अघि। हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ अनि फेरि पनि अनि टासी देलेक भन्न चाहन्छु, हजुरहरूको परिवारलाई हजुरहरूको स्वास्थ्यमा चाहिँ एकदम राम्रो भएर जाओस् भन्ने एउटा अनि गुरु रिम्पोछेको अगाडि चाहिँ मैले प्रार्थना गर्दैछु अघि, सबैजनालाई राम्रो होस्। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हस्त धन्यवाद।